यस विद्यालयको कहिलेदेखि तपाईँ सङ्गीत टिचरको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ सर?
म यो विद्यालयमा करिब करिब एक वर्ष हुन थाल्यो।
हजुर।
म भदौदेखि यहाँ जोइन भएको हो, एक वर्ष माथि भयो।
अहिले विद्यार्थीहरू यस विद्यालयमा सङ्गीत कला सिकिरहेको त्यो दृश्य देख्दाखेरि अलि नमुना एक सिकाइ पनि लाग्यो। विद्यार्थीहरू सङ्गीत क्लास लिनलाई बाहिर जानुपर्ने त्यो अवस्था सहित आज यो विद्यालयमै सिक्न पाउँदाखेरि विद्यार्थीहरू कतिको आभार प्रकट गर्छन्, के भन्छन् गुरुसँग, कस्ता खालका कुराहरू गर्छन्?
अब यस्तो छ, विद्यालयमा सङ्गीत प्रशिक्षण चलिरहेको छ, विद्यार्थीहरू अत्यन्त उत्साहित छन्। अब हामीले पहिला अब सङ्गीत सिक्दा हामीले अत्यन्त दुःख पाएको हो। यहाँबाट काठमाडौँ पनि अपडाउन गरेर हामीले सङ्गीत सिक्या हो। अत्यन्त दुःख थियो, सिक्ने माध्यम थिएन, सिकाउने गुरुहरूको अभाव थियो। त्यो पीडा एकदमै धेरै छ पहिलेको पीडा। तर अहिले अब यसरी विद्यालयमा म आफै स्वयं पनि धेरै विद्यालयमा म आफै सङ्गीत सिकाइरहेको छु र यहाँ सिकाउन पाउँदा पनि म अत्यन्त खुसी छु। र यहाँ सङ्गीत सिक्दै गर्दा विभिन्न विधामा विद्यार्थी भाइ बहिनीहरूले सङ्गीत सिकिराख्नु भएको छ, राम्रो गर्नुभएको छ, अब उत्साहित हुनुहुन्छ। हाम्रो कला संस्कृति संरक्षण पनि हुने भयो, विद्यालयलाई एउटा अतिरिक्त क्रियाकलाप अन्तर्गतको कार्य पनि हुने भयो। विद्यार्थीहरूलाई पढाइ लेखाइमा मात्रै भन्दा पनि उसको क्षमता पहिचान गर्न सक्यो भने, उसको रुचि पहिचान गर्न सक्यो भने विद्यार्थीले पक्कै पनि प्रगति गर्छ। सबै विद्यार्थी टिचर हुन्छन् भन्ने पनि छैन, सबै विद्यार्थी डाक्टर इन्जिनियर हुन्छन् भन्ने पनि छैन। र कोही रुचि भएका विद्यार्थी भाइ बहिनीहरू राम्रो एउटा कलाकार, राम्रो एउटा आर्टिस्ट पनि बन्न सक्छ। तसर्थ यहाँ म सङ्गीत सिकाउँदै गर्दा यो विद्यालय अत्यन्त सामुदायिक विद्यालय भएको कारणले गर्दा मलाई लाग्छ यहाँ धेरै प्रकारका बाजाहरू हामी यहाँ सिकाइरहेछौँ, धेरै प्रकारका गीतहरू हामी सातै प्रदेशका गीतहरू यो विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूले गाउन सक्नुहुन्छ अहिले।
हजुर।
चाहे त्यो देउडा होस्, चाहे त्यो सोरेठी होस्, चाहे त्यो मारुनी होस्, सबै खालका गीतहरू सँगसँगै विभिन्न तालहरू पनि यहाँ विद्यार्थी भाइ बहिनीहरूले अहिले बजाउनुहुन्छ। उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम अथक छ र त्यो मेहनत, त्यो परिश्रमले गर्दाखेरि अहिले राम्रो एउटा वादक, राम्रो एउटा गायक गायिका चाहिँ विद्यार्थी भाइ बहिनीहरू हुनुभएको छ। यसले सँगसँगै पढाइलाई पनि मेरो विचारमा चाहिँ प्लस पोइन्ट गर्छ, किनकि हामीले त्यही हिसाबले विद्यार्थीहरूलाई गाइड गरिरहेका हुन्छौँ। जति धेरै हामी सङ्गीतमा मेहनत गर्न लगाउँछौँ त्यति नै धेरै विद्यार्थी भाइ बहिनीहरूलाई पढाइमा पनि मेहनत गर्न लगाउँछौँ। तसर्थ राम्रो भइरहेको छ।
हिजो तपाईँ यस विद्यालयमा कार्यरत नरहँदै गर्दाखेरि विद्यार्थीहरू सङ्गीत कला सिक्नबाट, साङ्गीतिक कुराहरूबाट धेरै वञ्चित थिए भनेर अगाडिका केही विद्यार्थी भाइ बहिनीहरूले पनि भन्नुभयो। जबकि तपाईँ आइसके पछाडि विद्यार्थी भाइ बहिनीहरूमा के कस्ता खालका परिवर्तन आएका छन् एज अ गुरुको रूपमा, टिचरको रूपमा हजुरले हेर्दै गर्दाखेरि चाहिँ?
अत्यन्त अब यो सङ्गीत भने एउटा संस्कार पनि हो, संस्कृति संस्कार हो।
हजुर।
जस्तो म यहाँ क्लास लिँदै गर्दा केही संस्कारका कुराहरू पनि विद्यार्थी भाइ बहिनीहरूले सिक्नुभएको छ। म सकेसम्म मैले उहाँहरूलाई संस्कारको कुराहरू पनि सिकाउँछु सङ्गीत साथसाथै। अब म यो स्कुलमा प्रवेश गर्दै गर्दा एउटा चाहिँ पानी बिना छटपटाएको माछो, जसरी चाहिँ माछो पानी भएन भने छटपटाउँछ, त्यो प्रकारको मैले चाहिँ त्यो पाएँ, त्यो प्यासी विद्यार्थी भाइ बहिनीहरू अत्यन्त त्यो प्यासी। जब म यहाँ प्रवेश गर्दै गर्दा विद्यार्थी भाइ बहिनीहरू हर्र विद्यार्थी सबै आउनुभयो र अहिले पनि यहाँ 60-70 जना विद्यार्थी भाइ बहिनीहरू फरक फरक विधामा सङ्गीत सिकिराख्नु भएको छ। र यहाँ पहिले जुन प्यास विद्यार्थीहरूले अहिले चाहिँ त्यो प्यास मेटाइरहनु भएको चाहिँ मलाई चाहिँ त्यो अनुभूति भएको छ।
एउटा हिसाबले बुझाइ जस्तो क्षणिक समयको लागि एउटा खालको क्लास हो, जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले एउटा प्याकेज जस्तै सिकिसके पछाडि पुनः फेरि गुरु विद्यालयबाट जानुहुनेछ भन्ने बुझाइ पनि हुनसक्छ बाहिर आइरहेका कुराहरूमा। जस्तो तपाईँलाई चाहिँ यो कसरी चाहिँ यहाँ नियुक्ति गरिएको हो, अलिकति सरकार मातहतबाट लामो समयसम्म सङ्गीत क्लास सिकाउने तौरबाट राखिएको छ अथवा चाहिँ कसरी तपाईँ यहाँ नियुक्ति हुन आउनुभएको छ, अलिकति यो कुरालाई खुलाइदिनुहोस्।
अब यो भ्याकेन्सी खुलेको थियो सङ्गीत प्रशिक्षककै रूपमा, म चाहिँ आवेदन दिएर यो स्कुलमा प्रवेश गरेको हो र यो प्रदेश सरकारले दिएको कोटा हो,
ए हजुर।
यो नेपाल सरकार अन्तर्गतकै पर्यो। यो प्रदेश सरकारले दिएको कोटामा म अहिले यहाँ प्रशिक्षकको रूपमा काम गरिरहेको छु। अब यहाँ आफ्नो विद्यालयको नीति नियम पनि हुन्छ, विद्यालयको मर्यादा नीति नियम पालना गर्नुपर्ने नियम, सिकाउनु पर्ने सङ्गीतका विधाहरू, विद्यालयलाई कहिलेसम्म आनन्दको अनुभूति हुन्छ र मैले कहिलेसम्म यो स्कुलमा दिन सक्छु, विद्यार्थीहरूलाई ज्ञान दिन सक्छु, यो आपसी समझदारी अनुसार हामी यति बस्ने भन्ने चाहिँ हुँदैन।
हजुर।
अब विद्यालयलाई सन्तुष्टि प्राप्त र मलाई सन्तुष्टि प्राप्त जहिलेसम्म हाम्रो यो अहिले जुन निरन्तर हामी गइरहेछौँ यो रेसियो हामी निरन्तर जाँदासम्म म यही विद्यालयमा सिकाइरहनेछु र विद्यार्थीले टिचर पाइराख्नेछ।
विद्यार्थी भाइ बहिनीहरूले सङ्गीत क्लास सिक्दै गर्दाखेरि उनीहरूको अभिभावक जसले यो सङ्गीत क्लास सिकिसके पछाडिका केही धारणाहरू व्यक्त गर्नुहुन्छ होला। बालबालिकाहरू विद्यालय जाने कुराहरूमा पनि हिजो अलिकति बोर फिल भइरहँदा घरमै बस्ने, मनोरञ्जनको लागि अन्य कुनै क्षेत्रलाई ठानेर जाने त्यस्तो खालको अवस्था पनि थियो होला। उहाँहरूबाट पनि केही खालका राय लिनुहुन्छ होला। आज विद्यार्थी भाइ बहिनीहरूले नै स्कुल जाउँ जाउँ जस्तो लाग्छ, शनिबार नआइदिए हुन्थ्यो जस्तो लाग्छ भन्ने धारणा व्यक्त गर्नुभयो। आम अभिभावकको बुझाइ र चाहिँ प्रभाव चाहिँ कस्तो छ विद्यार्थीहरू यसरी स्कुल जान लगाव र चासो दिइरहेको यो परिप्रेक्ष्यमा चाहिँ?
यो यसमा अत्यन्त राम्रो छ। यो विद्यालयमा एउटा राम्रो पक्ष, अर्को पनि राम्रो पक्ष के छ भने यो विद्यालयमा जति शिक्षकहरू हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू, उहाँहरूले अनिवार्य सबैले यही सामुदायिक विद्यालयमा नै आफ्ना छोराछोरीलाई पढाउने भन्ने एउटा चाहिँ सिस्टम छ स्कुलमा।
हजुर।
यो अत्यन्त राम्रो हो। मलाई लाग्छ यो एउटा ऐतिहासिक एउटा नमुना योग्य कार्य पनि हो।
हजुर।
तसर्थ पहिले सङ्गीतलाई हेर्ने दृष्टिकोण अलिकता फरक थियो, निच थियो, किन त्यो अशिक्षाको कारणले हो भन्छु म, होइन? किनभने सङ्गीतको इतिहास बुझ्ने हो भने त लामो छ, किनभने यो भगवान्बाटै, यो ब्रह्माजीबाट नै सङ्गीतको उत्पत्ति भएको भन्ने छ। त्यस क्रमिक रूपमा हामी चाहिँ नेपाल के अरे हामी चाहिँ जनता कहाँ आइपुगेको भन्ने छ। अब यो इतिहास लामो छ, त्यो इतिहास हामी सबैले हेर्न पनि भ्याउँदैनौँ, भ्या पनि छैन। त्यो शिक्षा, त्यो ज्ञान हामीलाई छैन। जबसम्म त्यो ज्ञान हामीलाई प्राप्त हुँदैन तबसम्म यो सङ्गीतलाई हेर्ने दृष्टिकोण अलिकति साँघुरो हुन्छ। त्यो साँघुरो थियो, तर यसलाई क्रमिक रूपमा अहिले धेरै परिवर्तन भएको छ। अहिले मलाई लाग्छ यहाँ सम्भवतः सबै टिचरहरू यहाँको चाहे विद्यालय व्यवस्थापन समितिको अध्यक्षको छोरा होस्, चाहे यहाँ पढाउने शिक्षक शिक्षिकाको छोराछोरीहरू सबै चाहिँ यहाँ उहाँहरूले चाहिँ बिहान 8 बजे नै केटाकेटीहरूलाई यहाँ पढाउनुहुन्छ, पठाउनुहुन्छ, होइन? उहाँहरूका छोराछोरीदेखि लिएर आम पब्लिकका यो विद्यालयमा जतिले पढाउनुहुन्छ उहाँका अधिकांश गीत सङ्गीतप्रति रुचि भएका सबै विद्यार्थीहरूलाई उहाँहरूले पठाउनुहुन्छ आफ्ना छोराछोरीहरूलाई। त्यसले गर्दाखेरि यो मैले अत्यन्त उत्सुक देख्छु, उहाँहरूलाई नै उत्सुक छ, किनकि पढाइ छँदैछ, सबैले पढिराख्नु भएको छ, होइन? मलाई लाग्छ नपढ्ने त कोही पनि छैन। हामीले अहिलेको शिक्षा कस्तो हुनुपर्छ भन्ने मलाई लाग्छ भने हाम्रो सर्टिफिकेटमा ए प्लसले मात्रै काम गर्दैन जस्तो मलाई लाग्छ। अबको शिक्षा यस्तो हुनुपर्छ, पढाइमा मात्रै ए प्लस होइन, विभिन्न विधाहरूमा ए प्लस ल्याओस्। जस्तो अघि योभन्दा केही समय अगाडि पनि मैले एउटा शिक्षालाई संस्कारसँग जोडेर शिक्षा यस्तो हुनुपर्छ, व्यावहारिक हुनुपर्छ भनेर मैले एउटा फुटेज बनाएको थिएँ योभन्दा अगाडि पनि, व्यावहारिकतालाई जोडेर। शिक्षा भने अब व्यावहारिक हुनुपर्छ, शिक्षा भने सहयोगी हुनुपर्छ, शिक्षा भने अन्य अतिरिक्त क्रियाकलापमा अग्रसर हुनुपर्छ, उसको क्षमता आफूले देखाउन सक्नुपर्छ, त्यो पहिचान गर्ने ठाउँ हुनुपर्छ, त्यसको प्रतिभालाई चाहिँ प्रस्फुटन गर्ने ठाउँ हुनुपर्छ र त्योसँग भएको प्रतिभालाई देखाउन सक्नुपर्छ। त्यो नै शिक्षा हो। किताबी ज्ञान मात्रै शिक्षा होइन भन्ने मलाई लाग्छ। तसर्थ यो स्कुलमा सबै प्रकारका शिक्षा चाहिँ विद्यार्थीहरूले पाउँछन्। यहाँ आउन बित्तिकै सङ्गीतको शिक्षा पाउँछन्, यहाँ आउन बित्तिकै खेलकुदको शिक्षा पाउँछन्, यहाँ आउन बित्तिकै किताबी शिक्षा पाउँछन्। तसर्थ सबै कुराहरूमा अत्यन्त राम्रो भएको कारणले गर्दा अभिभावकहरू पनि अत्यन्त खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, किनकि सङ्गीत भनेको आफैमा जटिल विषय हो, सजिलो विषय छैन। एउटा हामीले सङ्गीत सिक्दै गर्दा, हामीले सङ्गीत पढ्दै गर्दा हामीमा अत्यन्त तितो अनुभव छ, त्यो मिठो अनुभव पनि हो। हामी एकैछिन गुरुसँग बस्यो भने केही भेटी दिएर वा आर्थिक दिएर मात्रै हामी गुरुसँग 1 घन्टा बस्न पाउँथ्यौँ। हामी क्लास जोइन गऱ्यौँ भने पनि हजारौँ रुपियाँ हामी चाहिँ मासिक रूपमा फी तिरेर मात्रै हामीले सङ्गीत सिक्न पाउँथ्यौँ। त्यो एकदमै हामीले चाहिँ अलिक जटिल अवस्थामा हामीले सङ्गीत सिकेको हो र अहिले यो यति सजिलो छ, सबै विद्यालयले व्यवस्थापन मिलाइदिएको कारणले गर्दाखेरि यो शिक्षा, यो सङ्गीत शिक्षा हामीले पढ्दै गर्दा विद्यालयहरूमा पाएको भए हामीले अझ धेरै मिहिनेत गर्थ्यौँ होला, अझ धेरै हामी प्रगति गर्थ्यौँ होला जस्तो मलाई त्यो महसुस हुन्छ। तसर्थ अहिले सबै विद्यार्थी भाइ बहिनीहरूलाई अत्यन्त राम्रो छ। म धेरै विद्यालयहरूमा सङ्गीत प्रशिक्षकको रूपमा काम गर्दै आएको छु। अहिले पनि मैले 5वटा विद्यालयमा सङ्गीत प्रशिक्षण दिँदै आएको छु। मैले जहाँ जहाँ सङ्गीत सिकाउँछु विद्यार्थी भाइ बहिनीहरूलाई, यसलाई संस्कृतिसँग जोड्छु, आफ्नो सभ्यतासँग जोड्छु र आफ्नो संस्कारसँग जोडेर मैले विद्यार्थीहरूलाई सङ्गीत सिकाउने काम गरिरहेको छु।
गीतका पनि विधाहरू सिक्दै गर्दाखेरि यसका प्र्याक्टिकल्ली केही अभ्यासहरू गर्नुपर्ने, सँगसँगै केही सिकाइका प्रक्रियाहरूलाई अगाडि बढाउने विभिन्न विधाहरू छन्।
हजुरले सिकाउँदाखेरि यहाँ चाहिँ कस्तो व्यावहारिक रूपमा सङ्गीतमय वातावरण सिर्जना गर्ने र सङ्गीत सिकाउँदै गर्दाखेरि के के कुराहरू गरिन्छ यहाँ चाहिँ? जसरी तपाईँहरू जिरो लेभलबाट सङ्गीत सिक्दै आउनु भएको छ त्यसै अनुरूप नै सिकाइन्छ अथवा व्यावहारिक ज्ञान दिएर चाहिँ प्र्याक्टिकल्ली त्यसरी लैजानुहुन्छ?
अब यसमा यसरी छ, दुईवटा कुरा छ सङ्गीतमा। एउटा हामीले व्यावहारिकतालाई जोड्छौँ, एउटा चाहिँ हाम्रो शास्त्रीय सङ्गीत कसरी उत्पत्ति भयो, कहाँबाट उत्पत्ति भयो, हामीले सङ्गीतको साधना कसरी गर्ने, हामीसँग साधनासहित सङ्गीतको क्लास छ यहाँ, होइन? आउनु बित्तिकै विद्यार्थी भाइ बहिनीहरू पहिला साधनामा बस्नुहुन्छ, साको रियाज गर्नुहुन्छ, सरगम गर्नुहुन्छ, अलङ्कारहरू गर्नुहुन्छ, थाँटहरू गर्नुहुन्छ। यो एउटा शास्त्रीयतिर पऱ्यो, सङ्गीतको ज्ञान भयो।
हजुर।
र अर्को कुरा व्यावहारिकतामा जस्तो हाम्रा मौलिक लोक बाजाहरू कहाँबाट बने, कसरी बने, केबाट बने, एउटा मादल कसरी बनाएको छ, यसमा के के पाठ पूजाहरू छ, वा सारङ्गी कसरी बनाएको छ, होइन? र हामीले घरेलु हामीसँग भएका वस्तुलाई हामी बाजाको रूपमा प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ। जस्तो हामी देख्न सक्छौँ मटका भन्ने, अघि पनि हामीले त्यो बजाएको छौँ, त्यो माटोको भाँडा, त्यसलाई चाहिँ मटका घैँटा भनेर हामीले पानी खान मात्रै प्रयोग गर्छौँ, त्यसलाई हामी बाजाको रूपमा प्रयोग गरिरहेको छौँ। त्यो हामी आफै बनाएको हो यो।
त्यो संस्कृति जोगाउने एउटा खालको अभियान पनि भयो।
हो, त्यो संस्कृति जोगाउने, किनभने त्यो कुनै दिन थियो। अहिले जति पनि बाजाहरू छन् हाम्रो लोक बाजाहरू सबै वस्तुहरूबाट बनेका बाजाहरू हुन्। जस्तो अहिले स्टिक इन्स्ट्रुमेन्ट भनेर पनि हामी नयाँ बाजा उत्पादन गरेका छौँ, त्यो काठको बाजा छ, त्योबाट एक स्केल दुई स्केल चढ्ने झर्ने हुन्छ, हामी स्केल वाइज गराएको छौँ, त्यो हामी आफै उत्पादन गरेको बाजा हो यहाँ, होइन?
हजुर।
स्टिक इन्स्ट्रुमेन्ट भनेर काठको बाजा भनेर हामी त्यो पनि बजाएको छ मालाश्रीमा। यी विभिन्न धिमेखी थुप्रै बाजाहरू उनीहरूको बारेमा विशेष त हामी बजाउँछौँ। अब धिमे बाजा कसले बजाउँछ, कुन जातिले बजाउँछ, कहाँ बज्छ, कस्तामा बज्छ, वा खी कहाँ बज्छ, कुन प्रदेशमा बज्छ, होइन? मादल कहाँ बज्छ, मादल नेपालको कुन बाजा हो, कुन कुन प्रदेशमा मादलहरू बजाइन्छ, एकदमै यो थ्योरिटिकली थ्योरी सहित हामीले चाहिँ यहाँ क्लास दिइरहेको छौँ।
धेरै ठाउँमा तपाईँहरूले सङ्गीत क्लास दिँदै आउनु भएको छ। आज विद्यार्थीहरूको यो खालको एउटा इच्छा शक्ति देख्दाखेरि चाहिँ कस्तो लाग्छ सर अन्तमा?
अत्यन्त खुसी। मैले सिकाउने विद्यार्थीहरू अहिले चाहे त्यो म विभिन्न चाडपर्वलाई पनि मैले जोड्छु, आफ्नो कला संस्कृतिलाई जोडेर विभिन्न चाडपर्व अनुसारका उनीहरूलाई वाद्ययन्त्र, उनीहरूलाई गायनको तयारी गराउँदै सिकाउँदै गरिरहेको छु। आज पनि अघि हामीले गऱ्यौँ, अब दसैँ आइरहेको छ लगतै, त्यसको लागि मालाश्री धुनको पनि हाम्रो चाहिँ राम्रो तयारी भएको छ, विभिन्न विद्यालयमा गरिराख्नु भएको छ र धेरै विद्यालयहरूमा पनि यो गरेर बाहिर पनि एक्सपोज गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि खुसी लाग्छ, अत्यन्त खुसी लाग्छ। आफ्ना चेलाहरूले राम्रो प्रगति गरेको सबैलाई सबैभन्दा गुरुको सबैभन्दा ठुलो उपलब्धि नै त्यही हो र गुरु सबैभन्दा सन्तुष्टि हुने माध्यम नै चेलाको प्रगति। त्यसर्थ सिकाए अनुसारको विद्यार्थी भाइ बहिनीहरूले राम्रो गरिरहेको छ, त्यस कारणले गर्दाखेरि म अत्यन्त हर्षित पनि छु।